नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी नयाँ थप भिडियो लिएर आइसकेका छौँ। अस्ति हामीले प्रश्न नम्बर 45 सम्म गरेका थियौँ भने आज चाहिँ 60 सम्म हामीले के त प्रश्न हल गर्नेछौँ। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ लागौँ। नेपाल सरकारले राष्ट्रिय वनको देखाएको कुन क्षेत्रलाई प्रस्ताव आह्वान गरी सङ्गठित संस्था वा उद्योगलाई कबुलियती वनको रूपमा दिन सक्नेछ भनिएको छ। राष्ट्रिय वनको चाहिँ देखाएको मध्ये कुन क्षेत्रलाई प्रस्ताव आह्वान गरी कस्तो खालको वन चाहिँ कबुलियती वन उद्योग वनको रूपमा चाहिँ दिन सक्छ भनेको छ। राष्ट्रिय वन चाहिँ कस्तो खालको वनलाई चाहिँ कबुलियती वनका रूपमा चाहिँ दिन सकिन्छ भनिएको छ। एमा झाडी बुटियान भएको, बीमा 20% भन्दा कम छत्र घनत्व भएको, सीमा अतिक्रमण भएको क्षेत्र वा अतिक्रमण हटाई फिर्ता लिएको क्षेत्र वा अतिक्रमण हुन सक्ने, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ झाडी बुटियान भएको पनि दिनुपर्छ र 20% भन्दा छत्र घनत्व भएको पनि ठिक छ। अतिक्रमण भएको क्षेत्र वा अतिक्रमण हटाई फिर्ता लिएको वन क्षेत्र पनि के त उनीहरूले चाहिँ व्यवस्थापन गर्छन्, त्यो कारणले गर्दा चाहिँ दिन्छ। यसको सही उत्तर रहेको छ डी, माथिका सबै। हाम्रो कहिलेकाहीँ चाहिँ कबुलियती वन चाहिँ कति प्रतिशत छत्र घनत्व भएको वन दिन्छ भनिएको छ। हाम्रो यो 20% चाहिँ कम छत्र घनत्व भएको चाहिँ वन दिन्छ भनेर चाहिँ हामीले यो एकपटक सोधिसकेको हो प्रश्न हो। यो चाहिँ विशेष ध्यान दिनु होला यसलाई। 20% भन्दा कम छत्र घनत्व, यो कहिलेकाहीँ कम र बढीले पनि झुक्क्याउने गर्दछ, काहीँ बढी राखिदिएको हुन्छ, काहीँ कम राखिदिएको हुन्छ, त्यसैले यो कम हो। 20% भन्दा कम छत्र घनत्व भएको वन चाहिँ के त दिने गरिन्छ कबुलियती वनका लागि। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। साझेदारी वनको टाँचा कुन निकायमा दर्ता गराउनु पर्छ भनिएको छ। साझेदारी वनको टाँचा जुन हाम्रो यो गोलाकार टाँचा हुन्छ नि, यस्तो हतौडा जस्तो हुन्छ, टक्क यो काठमा हान्नको लागि यहाँभित्र केही कोड अङ्कहरू लेखिएको हुन्छ। त्यो टाँचा चाहिँ साझेदारी वनले चाहिँ कहाँ दर्ता गराउनु पर्छ भनिएको छ। एमा गाउँपालिका कार्यालय, बीमा सब डिभिजन वन कार्यालय, डीमा डिभिजन वन कार्यालय, सीमा डिभिजन वन कार्यालय, डीमा प्रदेश वन निर्देशालय भनेको छ। साझेदारी वनको टाँचा चाहिँ हामीले डिभिजन वन कार्यालयमा चाहिँ के त दर्ता गराउँछौँ। साझेदारी, सामुदायिक र कबुलियती वनको चाहिँ हामीले के त डिभिजन वन कार्यालयमा नै के त दर्ता गराउँछौँ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी प्रश्न नम्बर अर्कोतिर जाउँ। साझेदारी वनको पुरानो टाँचा हराएको अवस्थामा नयाँ टाँचाको दस्तुर कति लाग्छ भनेको छ। साझेदारी वनको टाँचा चाहिँ हामीले कहाँ दर्ता गराउँछौँ त? डिभिजन वन कार्यालयमा दर्ता गराउँछौँ भने यदि हरायो भने चाहिँ हामीले चाहिँ अवस्थामा चाहिँ कहाँबाट चाहिँ ल्याउँछौँ पनि भन्न सकिन्छ। कहाँबाट चाहिँ फेरि पुनः ल्याउँछौँ भनेपछि हामीले त्यो पनि डिभिजन वन कार्यालयबाट ल्याउँछौँ र त्यसको हराएको टाँचा फेरि लिनको लागि कति दस्तुर लाग्छ भनिएको छ। एमा 1000, बीमा 2500, 1500, सीमा 2500, डीमा निशुल्क भनिएको छ। हाम्रो चाहिँ हराएको टाँचा पुनः लिनको लागि चाहिँ हामीले कति त 2500 दस्तुर तिर्छौँ। यो दस्तुर चाहिँ कहाँ जान्छ त? यो रकम प्रदेश सञ्चित कोषमा कहाँ हुन्छ त जम्मा हुन्छ भनेर कहिलेकाहीँ साझेदारी वनको टाँचा पूर्ण हराएको अवस्थामा नयाँ टाँचा 2500 लिएको रकम चाहिँ कहाँ जम्मा गरिन्छ भनेर पनि सोध्न सक्छ। प्रदेश सञ्चित कोषमा चाहिँ के त जम्मा गरिन्छ। साझेदारी वनको टाँचा दर्ता गर्दा कति रकम लाग्छ भने चाहिँ यो चाहिँ हाम्रो निशुल्क चाहिँ के त दर्ता गरिन्छ। हराएको खण्डमा मात्र पुनः लिनको लागि चाहिँ 2500 चाहिँ दस्तुर के त तिर्नुपर्ने हुन्छ। त्यसै गरी अर्कोमा जाउँ। साझेदारी वनबाट बाहिर बिक्री हुने दाउराको ओसार पसार गर्दा कुन टाँचाको प्रयोग हुन्छ भनेको छ। साझेदारी वनको चाहिँ वनबाट बाहिर बिक्री हुने काठ दाउराको ओसार पसार गर्दा चाहिँ कुन टाँचा प्रयोग गरिन्छ भनेको छ। एमा उपभोक्ता समूहको टाँचा, बीमा डिभिजन वन कार्यालयको टाँचा, सीमा माथिका दुवै, डीमा टाँचाको आवश्यक छैन भनेको छ। पक्कै पनि हामीलाई टाँचाको आवश्यक नै हुन्छ। साझेदारी वन समूहको टाँचा अनिवार्य लाउनै पर्छ भने समूहमा हो भने चाहिँ उपभोक्ता समूहको टाँचा मात्र लाए पुग्छ, तर बिक्रीका लागि बाहिर बिक्रीका लागि हो भने चाहिँ डिभिजन वन कार्यालयको चाहिँ हामीले टाँचा प्रयोग गर्नुपर्छ। यसको सही उत्तर रहेको छ सी, माथिका दुवै नै हुन्छ। हाम्रो उपभोक्ता समूहको टाँचा पनि प्रयोग गर्नुपर्छ र डिभिजन वन कार्यालयको टाँचा पनि के त प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न अर्कोमा जाउँ। समिलको टाँचा दर्ताका लागि कति रकम तिर्नुपर्छ भनिएको छ। समिलको टाँचा दर्ता गर्दाका लागि कति रकम तिर्नुपर्छ भनेको छ। अघि हामीले साझेदारीको पढ्यौँ हैन, साझेदारीको चाहिँ हाम्रो कति थियो त दर्ता गर्दा निशुल्क थियो भने हराएको खण्डमा मात्रै 2500 थियो भने यसको चाहिँ दर्ता गर्दा कति रकम लाग्छ भनिएको छ। एमा रु 100, बीमा रु 250, सीमा रु 500, डीमा रु 1000 भनिएको छ। हाम्रो समिलको टाँचा दर्ता गर्दा चाहिँ रु 500 तिर्नुपर्छ भने यो प्रत्येक वर्ष नवीकरण चाहिँ के त गर्नुपर्ने हुन्छ। त्यति बेला नवीकरण गर्दा पनि यसको रु कति त 500 नै तिर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ। दरबुर्दिया वा दहत्तर बहत्तर काठ भन्नाले के बुझिन्छ भनेको छ। हाम्रो कहिलेकाहीँ दरबुर्दिया काठ भन्नाले केलाई बुझ्नुहुन्छ भनेर तल अप्सन दहत्तर बहत्तर या अन्य कुनै अप्सनहरू पनि दिएर बनाउन सक्छ। दरबुर्दिया र दहत्तर बहत्तर भन्नाको एउटै नै हो। त्यसैले दरबुर्दिया वा दहत्तर बहत्तर काठ भन्नाले के बुझिन्छ भनिएको छ। एमा उपभोक्ताले रोपेको रुख, बीमा प्रमाण नभएको खोला किनाराको काठ, सीमा निजी बगैँचाको काठ, डीमा विदेशबाट ल्याएको काठ भनिएको छ। हाम्रो चाहिँ प्रमाण नभएको खोला नालाले बगाएको किनारा लागेको काठलाई चाहिँ हामी दरबुर्दिया या दहत्तर बहत्तर काठ भन्ने गर्छौँ। यसको सही उत्तर रहेको छ डी, राइट एन्सर। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ। बिक्री गरिएको काठ दाउराको सरकारकर्ताले नेपाल सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण रकम बुझाइसकेपछि डिभिजन वन कार्यालयले छोट पुर्जी दिनु अगाडि उक्त काठ दाउरामा फलामे टाँचाले लगाएको निशा वा चिन्हलाई के भनिन्छ भनेको छ। हाम्रो चाहिँ यहाँ के भनेको छ भन्दाखेरि डिभिजन वन कार्यालयबाट छोट पुर्जी दिनु अघि भनिएको छ। कहिलेकाहीँ यस्तो प्रश्न पनि सोधिन्छ कि डिभिजन छोट पुर्जी कसले दिन सक्छ भन्न पनि सक्छ। डिभिजन वन कार्यालयले चाहिँ के दिन सक्दो रहेछ त छोट पुर्जी दिन सक्छ। दिनु अघि लगाइने निशा वा छापलाई चाहिँ के भनिन्छ भनिएको छ। एमा सिल, बीमा दरपीठ, सीमा बिमर्का, डीमा कुनै पनि होइन भनिएको छ। हाम्रो चाहिँ यसलाई चाहिँ बिमर्का भन्ने गरिन्छ, जुन छोट पुर्जी दिनु अगाडि लगाउने गरिन्छ। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ। सिल भन्नाले के बुझिन्छ भनेको छ। एमा वन कार्यालयमा चिठी बन्द गर्ने प्रक्रिया, बीमा वन पैदावार सिलबन्दी गर्ने प्रयोग हुने उपकरण, सीमा निजी फार्मको अनुमति, डीमा कुनै पनि होइन भनेको छ। सिल भनेको वन पैदावारमा सिलबन्दी गर्न प्रयोग हुने के त उपकरणलाई चाहिँ हामी के भन्छौँ त सिल भन्छौँ। यसको सही उत्तर रहेको छ बी। यो सिल चाहिँ कसले दिन्छ त वन तथा भूसंरक्षण विभाग, वन तथा भू संरक्षण विभागले चाहिँ के त उपलब्ध गराउँछ। कसलाई त कसलाई उपलब्ध गराउँछ त डिभिजन वन कार्यालय, मैले सर्टकटमा लेखेँ, डिभिजन वन कार्यालयलाई उपलब्ध गराउँछ। सिल कसले प्रयोग गर्न सक्छ त? सिल कसले प्रयोग गर्छ भन्दाखेरि राजपत्र अङ्कित प्रथम श्रेणी सोसर वा रेन्जर वा पाँचौं तहदेखि माथिल्लो चाहिँ कर्मचारीले चाहिँ के त प्रयोग गर्न सक्छन्। अहिले मैले रेन्जर लेखिदिएँ, रेन्जरले प्रयोग गर्न सक्छन् भनेर बुझ्ने। त्यसै गरी प्रश्न अर्कोतर्फ जाउँ। लट भन्नाले के बुझिन्छ भनिएको छ। एमा एउटा ठुलो रुख, बीमा लिलामी बिक्रीको लागि जम्मा पारिएको काठको थुप्रो, सीमा काठ सुरक्षित राख्ने तोकिएको ठाउँ, डीमा रुख कटान प्रयोग हुने उपकरण भनिएको छ। लट भन्नाले चाहिँ हामी लिलामी बिक्रीको लागि जम्मा पारिएको काठको थुप्रोलाई चाहिँ हामी के भन्छौँ त? लट भन्छौँ। यसको सही उत्तर रहेको छ बी राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर अर्कोतिर जाउँ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनिएको छ। यहाँ नेपाल हो, च भएको रहेछ। एमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा रारा राष्ट्रिय निकुञ्ज, डीमा पर्सा राष्ट्रिय निकुञ्ज भनिएको छ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? रारा राष्ट्रिय निकुञ्ज हो। यसको सही उत्तर रहेको छ सी। सबैभन्दा ठुलो चाहिँ से फोक्सुन्डो चाहिँ राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। सामुदायिक वनमा व्यापारिक प्रयोजनका लागि काठ दाउरा लिलामी बिक्री गर्दा कुन माध्यमबाट गर्नुपर्छ भनिएको छ। सामुदायिक वनको काठ दाउरा चाहिँ व्यापारिक प्रयोजनका लागि लिलामी बिक्री गर्दा कसरी गर्ने भनिएको छ। एमा डाक बडाबड, बीमा बोलपत्र आह्वानबाट, सीमा सोझै बिक्रीबाट, डीमा ए र बी दुवै भनिएको छ। हाम्रो चाहिँ डाक बडाबडबाट पनि बेच्न सकिन्छ भने बोलपत्र आह्वान गरेर पनि के त बिक्री गर्न सकिन्छ। यसको सही उत्तर रहेको छ डी राइट एन्सर रहेको छ। भने यदि सामुदायिक वनको पनि व्यापारिक प्रयोजनका लागि बाहिर काठ बेच्दैछ भने चाहिँ हाम्रो सामुदायिक वन उपभोक्ता समूहको टाँचा र डिभिजन वन कार्यालयको टाँचा प्रयोग गरेर हामीले बिक्री गर्नुपर्छ। अघि हामीले साझेदारीमा पढे जस्तै यसको पनि सेम त्यस्तै नै हुन्छ। प्रश्न नम्बर अर्कोमा जाउँ। कुनै पनि वन्यजन्तु तथा वनस्पतिको प्राकृतिक वासस्थानमा नै संरक्षण गर्ने पद्धतिलाई के भनिन्छ भनेको छ। कुनै पनि वनस्पतिले चाहिँ प्राकृतिक के त प्राकृतिक वासस्थानमा नै संरक्षण गर्ने पद्धतिलाई भनिएको छ। प्राकृतिक भन्दा बाहिर लगियो भने चाहिँ बाहिर पनि हुन्छ, एउटा भित्र पनि गर्ने गरिन्छ। सो स्थानीय संरक्षण भनेको त्यही स्थानमा चाहिँ जहाँको त्यहीँ नै चाहिँ संरक्षण गरियो भने त्यसलाई चाहिँ सो स्थानीय संरक्षण भनिन्छ। त्यसभन्दा बाहिर लगेर हामीले चाहिँ के त संरक्षण गर्यौँ भने पर स्थानीय संरक्षण हुन्छ। त्यसैले हाम्रो यसको राइट एन्सर रहेको छ के त कुनै पनि वन्यजन्तु तथा वनस्पतिको प्राकृतिक वासस्थानमा नै संरक्षण गर्ने पद्धतिलाई चाहिँ हामी सो स्थानीय संरक्षण चाहिँ भन्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। टाँचाको प्रयोग कम्तीमा कुन दर्जाको कर्मचारीले गर्न पाउँछ भनिएको छ। गर्न हो, छुटेको रहेछ हैन। टाँचाको प्रयोग कम्तीमा कुन दर्जाको कर्मचारीले गर्न पाउँछ भनेको छ। एमा रेन्जर, बीमा सहायक वन अधिकृत, सीमा वन अधिकृत, डीमा डिभिजन वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ टाँचाको प्रयोग चाहिँ रेन्जरले गर्न पाउँछ। यसको सही उत्तर रहेको छ ए। टाँचाको र प्लस सिल पनि कसले गर्न पाउँछ त? रेन्जरले गर्न पाउने अधिकार रहेको छ। भने खानतलासी चाहिँ हाम्रो चौथो तह फरेस्टर समूहले पनि गर्न पाउने व्यवस्था रहेको छ भन्ने कुरा बुझ्ने। वन रक्षकको मुख्य काम चाहिँ हाम्रो वन गस्तीमा चाहिँ गर्ने। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार अतिक्रमण गरेमा के सजाय हुने व्यवस्था छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 29 अनुसार चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ अतिक्रमण गरेमा चाहिँ कस्तो खालको सजाय हुन्छ भनिएको छ। एमा 5 वर्ष कैद वा 5 लाख जरिवाना वा दुवै भनिएको छ। बीमा 5 वर्ष कैद वा 7 लाख जरिवाना वा दुवै भनिएको छ। सीमा 10 लाख रुपियाँसम्म जरिवाना, 10 वर्षसम्म कैद वा दुवै सजाय भनिएको छ। डीमा 15 वर्ष कैद वा 15 लाखसम्म जरिवाना वा दुवै भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार चाहिँ अतिक्रमण गरेमा चाहिँ 10 वर्ष सजाय र 10 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुने के त व्यवस्था गरिएको छ। यसको राइट एन्सर रहेको छ सी।
त्यसै गरी प्रश्नतर्फ अर्कोमा जाउँ। वन ऐन 2076 अनुसार टाँचाको दुरुपयोग गरेमा के सजाय हुन्छ भनिएको छ। टाँचाको चाहिँ दुरुपयोग गरेमा चाहिँ कस्तो खालको सजाय हुन्छ वन ऐनमा उल्लेख गरिएको छ भनिएको छ। एमा 20,000 जरिवाना वा 6 महिना कैद वा दुवै भनिएको छ। हाम्रो बीमा जाउँ, 20,000 यो दुवै भनिएको छ, यो दुईटा भएछ। 20,000 सम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय भनिएको छ। सीमा जाउँ, 20,000 रुपियाँ जरिवाना वा 2 वर्ष कैद, 2 वर्षसम्म कैद वा दुवै भनिएको छ। डीमा भनेको छ 20,000 सम्म जरिवाना वा 2.5 वर्षसम्म कैद वा दुवै भनिएको छ। हाम्रो चाहिँ वन ऐन अनुसार चाहिँ टाँचाको दुरुपयोग गरेमा चाहिँ 20,000 रुपियाँ जरिवाना र 1 वर्ष कैद वा दुवै सजाय चाहिँ के त व्यवस्था गरिएको छ। यसको राइट एन्सर रहेको छ बी रहेको छ। आजलाई यति नै, भोलि फेरि अर्को सेट लिएर आउने नै छौँ हामी। तपाईँलाई यदि मधेसको खुलिसकेको छ, मधेस प्रदेशको नोट पिडिएफ चाहिँ लिन चाहनेले 97665747 छुट्यो मा चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। अहिलेलाई छुट्यौँ, हस्त धन्यवाद।